ए खै नमस्ते गरे। ओ नमस्ते नमस्ते।
चाहन्छु। उही चिसो माघका महिना, उही बादल टम्म।
ए भयो, ओभर एक्टिङका दुकान आज। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई। आज सरस्वती पूजा, बसन्त पञ्चमी। सो आजको दिनचर्यालाई चाहिँ हामी यस भिडियोमा कैद गर्ने प्रयास गर्नेछौँ। र हाम्रो भर्खरै नुहाई धुवाई सकियो। अब चाहिँ हामी जान्छौँ सरस्वती थान। हिजो अस्तिदेखि लगातार दुई दिन पानी परेको थियो। आशा छ आज चाहिँ आकाश खुल्नेछ भनेर। Let's see what will happen. Wow, finally दुई दिनपछि आज बल्ल घाम लाग्ला जस्तो त भएछ। हेरौँ। आजको दिन चाहिँ पुरै कुहिरामै भएछ। सरस्वती थान चाहिँ यता तल हो, चाहिँ कुहिरो भएर देखिरहेको छैन। फाइनल्ली यो चाहिँ सरस्वती थान हो। यहाँ चाहिँ हामी सानो छँदादेखि नै आउने गर्थ्यौँ। यहाँ चाहिँ यसरी भित्तामा नाम लेख्ने पनि चलन छ। यहाँ चाहिँ अक्षराङ्कन नि गरिन्छ सानो बच्चाहरूलाई। पहिलो अक्षर सरस्वती थानमा लेखेपछि राम्रो हुन्छ भन्ने उ छ। सो अब ढिला नगरी हामी पनि भित्र जाउँ। यस्तो ठाउँमा अलि जुत्ताको चाहिँ ख्याल राख्नुपर्छ, होइन भने थोरै गाह्रो हुन्छ। हामी पनि फुलले नाम लेख्छौँ। H U L, सायद नामै देखिएन, त्यही पनि ठिकै छ। योपालि चाहिँ मान्छे अलिक कम रहेछन्, सायद जाडो भएर होला।
आउँदै गर्दै गरेछन्। चिसो हो भने त पानी पहिला त बिहानै आउँथ्यो।
ल हाम्रो पूजा चाहिँ सकियो, अब यताबाट चाहिँ निस्क्यौँ होला।
स्कुल कतिखेर हो लाग्ने?
ए हजुर, स्कुल खाना खाएपछि म्याडम।
खाना खाएपछि बस आउला नि लिन आउने हो क्या?
हजुर बस आउँछ। ल जुत्ता चाहिँ यता लगाउनु पर्छ।
ल यहाँ उभिए, यहाँनिर उभिए।
रमाइलो के भयो थियो भन्दाखेरि जब यता 3 क्लासमा फर्स्ट टाइम आएको थिएँ क्या म, 3 क्लासमा पढ्दाखेरि सरस्वती थान, अनि त्यति बेला म चाहिँ चप्पल लगाएर आएको थिएँ। अनि त्यसपछि अनि मन्दिरभित्र गएँ, त्यसपछि अनि अगरबत्ती सगरबत्ती बालेँ, अनि दक्षिणा सक्षिणा दिएर बाहिर आउँछु। बाहिर आफ्नो चप्पल थिएन, आफ्नो चप्पल कसैले उठाइदिया। अनि त्यो दिन चाहिँ मैले पनि कसै अरूको चप्पल लगाएर घर गएको थिएँ क्या। अनि सरस्वती थान भन्ने बित्तिकै त्यो फर्स्ट टाइम फर्स्ट मेमोरी त्यही आउँछ। ल अब सरस्वती थान चाहिँ भ्याइयो, अब चाहिँ फर्क्यौँ होला। प्रिपरेसन गोइङ एट स्टप। बल्ल घाम लाग्ला जस्तो भयो। यो चाहिँ विद्यालयको गेट, स्वागतम आजको कार्यक्रमको। यहाँबाट भएर ओ हाम्रो धर्म सर यहाँ प्रिपरेसन भइरहेछ। त्यसपछि केटाहरू पतङ्ग लगाइरहेछन्। यो चाहिँ हाम्रो नवनिर्मित मन्दिर। यो चाहिँ आज चाहिँ यसको यो मन्दिरको उद्घाटन कार्यक्रम पनि छ। अनि जुन यो मन्दिर छ यो चाहिँ यसको विगत चाहिँ अलिकति कस्तो भन्ने, यो मन्दिरको स्थापना गर्ने भनेर चाहिँ 2072 सालदेखि कुरा भएको थियो। त्यति बेला थोरै चन्दा पनि उठाइएको थियो र त्यति बेला चाहिँ यस मन्दिरको 4वटा पिल्लर मात्रै हालिएको थियो। र अहिले चाहिँ यस विद्यालयका भूतपूर्व विद्यार्थीहरू तथा विभिन्न शुभचिन्तकहरू मिलेर थोरै चन्दा जस्तो उठाएर अनि यो मन्दिरको निर्माण भएको हो। आज यस मन्दिरको उद्घाटन कार्यक्रम बन्छ र डोटी जिल्लाभरिको विभिन्न ठाउँबाट, विभिन्न विद्यालयबाट, विभिन्न सङ्घ संस्थाबाट आज ठुल्ठुलो व्यक्तित्वहरू चाहिँ आउनुहुनेछ। उहाँहरूलाई निम्तो चाहिँ पठाइएको छ। हेरौँ उहाँहरूमध्ये कतिजना आउनुहुन्छ। मन्दिरको जो मुख्य मूर्ति छ त्यसको पनि उद्घाटन भन्छन् या के भन्छ, मूर्ति स्थापना। त्यो चाहिँ योवाला र योवालाको बिचमा चाहिँ मूर्तिको स्थापना हुने हो। मूर्तिको स्थापना चाहिँ पूजापाठ सकिसकेपछि अनि त्यसपछि चाहिँ मूर्ति स्थापना हुने हो। अहिले चाहिँ हाम्रो प्रिन्सिपल सर र पुजारी मिलेर पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो स्पिकर पनि पुगिसकेको छ। हजुर म्याडम, हजुर हुन्छ म्याडम, म आएँ। त्यसपछि त्रिपालको लागि चाहिँ तल आर्मी क्याम्पबाट पनि सरहरू आइसक्नु भएको छ। आज क्याम्प पनि के अरे टेन्ट पनि राख्ने कुरा भएको छ। ल हामीलाई चाहिँ बेलुन फुक्न बोलाएको छ। ल हामी चाहिँ बेलुन फुक्न गयौँ। हो नि त भाइ। ल हाम्रो बेलुन डिपार्टमेन्टवालाको काम सिद्धियो।
भन् यो सरस्वतीको भजनै लागेन।
ल ल भाइ पढ पढ, कुन सब्जेक्ट हो? कुन सब्जेक्ट हो भाइ?
इङ्ग्लिस।
इङ्ग्लिस। कुन सब्जेक्ट हो?
लगाउन पूजा गर्नेखेरि।
अनि कतिवटा कोइन हुन्छ सर यसमा?
यसमा थोरै होला, कति होला, 40 कोइन होला, 50 कोइनको, 50 कोइनको एउटा डन्डा हुन्छ, 1 रुपियाँ कोइन, 50 कोइनको एउटा डन्डा हुन्छ।
50 कोइनको?
यो 40 कोइन हो के अरे, अस्ति निकालेँ म यताबाट।
ए यो चाहिँ के नेपाल राष्ट्र ब्याङ्कबाट?
राष्ट्र ब्याङ्कबाट डाइरेक्ट आएको कोइन हो क्या, चलाउँदै नचलाएको।
ब्याङ्क? ए राम्रो छ सर। सर मलाई यो थाहा थिएन क्या, यो कोइनहरू जो छ नि।
जो ऊ छ नि, उ गर्छन् नि, अब आमा बुवाको बुढेसकालमा दान गर्दाखेरि पैसामा तौलेर दान गर्छन् नि, कोइनमा त हो नि।
हो त नि है,
50,000 जति भयो भने आमा बुवाको दुइटैको वेट पुगिहाल्छ।
50,000 भयो होइन?
हजार रुपियाँ तेरो 2-2.5 किलो हुन्छ, 2.5 किलो 3 किलो हुन्छ।
ए यो मलाई थाहा थिएन क्या, यो उहरू चाहिँ ब्याङ्कले यसरी यो उ गरेर दिन्छ भनेर।
यो ऊ छ नि त तिम्रो।
के
मैले यो खासमा मन्दिरमा चढाउनलाई यस्तो कोइनहरू बोक्छु, किन थाहा छ?
हजुर, किन?
पैसा धेरै फोहोर हुन्छ यार, फोहोर चिजलाई मन्दिरमा चढाउनु हुँदैन भन्छ, किनभने मासु काट्नेले त्यही समातेको हुन्छ, रक्सी खानेले त्यही समातेको हुन्छ, जुठो हात त्यहीँ लागेको हुन्छ। कोइनमा त केही लागेको हुँदैन। त कोइन पनि फ्रेस कोइन।
हजुर,
मेरो कोठामा अझै 300 कोइन छ।
मलाई उ दिनु होला नि त, म 50 रुपियाँ दिउँला तपाईँलाई, मलाई एउटा एक ल ल।
50 रुपियाँ एउटा डन्डा लिनु, केही छैन। म नोटको
ओ भाइ, कुन सब्जेक्ट हो?
यो चाहिँ साइन्स।
साइन्स छ? ल ठिक छ। लक्कीली आज घाम चाहिँ लाग्यो। सो हाम्रो तयारी पनि फाइनल चरणमा पुगिसक्यो र तयारी भइसक्यो समग्र रूपमा। अनि यो चाहिँ हाम्रो गेट भयो। अनि यसबाट भित्र गएर गार्जेन पनि आइसक्नुभयो सम्पूर्ण। तर विशेष अतिथि चाहिँ आउन केही समय लाग्ने भएर एकछिनमा कार्यक्रम सुरु हुन्छ। 3वटा कक्ष रहेको छ। यो चाहिँ विशेष जो चाहिँ बाहिरबाट अतिथि आउनुहुन्छ उहाँहरूको लागि। अनि यो कक्ष चाहिँ अभिभावकहरूलाई चाहिँ लेखेकै छ, अभिभावक कक्ष। त्यसपछि अनि यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको कक्ष। र हाम्रो यता हवन पनि अन्तिम चरणमा पुगिसक्यो र केही छिन अगाडि नै मूर्ति स्थापना पनि भइसक्यो। उहाँ चाहिँ अहिले हाम्रो यो वाला मूर्ति चाहिँ भर्खरै स्थापना भएको छ। र यो चाहिँ हाम्रो स्टेजको फाइनल डेकोरेसन चाहिँ यो रहेको छ। र मन्दिर पनि भर्खरै मन्दिरलाई नि ढुङ्चा सोचा र त्यो विभिन्न सिँगारको सामानहरूले सिँगारिसकेको छ। ब्राह्मणजी टिका लगाइदिउँ। अरे भिडियो छ, टिका लगाइदिनु न टिका। बिहान मैले प्रसाद पाएको थिएन माथि क्या, प्रसाद पनि दिनु होला नि।
रेकर्ड भइरहेछ, मन्त्र पढ है। कहाँ कहाँ छिटो छिटो दाइलाई छिटो छिटो गर्छु त।
पहिला दाइको पालो नि, दाइ पछि भाइ।
दाजु
ओ सरी सरी सरी।
हाम्रो स्काउट तथा रेड क्रस साथीहरू आफ्नो जिम्मेवारीमा
हजुर। सिट पुग्न लाग्छ छैन? ए अलि माथि जाऊ, माथि जाऊ, ल बस। ए तिमी माथि कहाँ बस? अँ मिलेर बस। ए भयो, ओभर एक्टिङका दुकान अब। ए खै नमस्ते गरे। ओ नमस्ते नमस्ते।
पावन अवसरमा यस पवित्र आवासीय माध्यमिक विद्यालयले आयोजना गर्न गइरहेको।
अनुरोध गरेँ, जोरदार तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। के भइरहेछ?
माला माला
ठिकै छ।
हामी देख्न सक्छौँ।
जोरदार तालीले स्वागत यो उद्घाटन कार्यक्रमलाई अझै हर्षोल्लास बनाइदिन अनुरोध गरे।
आजको यस पवित्र आवासीय माविमा निर्माण गरिएको सरस्वती मन्दिर उद्घाटन समारोह तथा सरस्वती पूजा कार्यक्रममा सभा।
ललित भाइ, सो कार्यक्रम कस्तो भयो? बबाल के भन्नु छ भाइ? बबाल भयो। एउटा के भन्नु छ? तुसिका कम here.